स्वागत छ। अब यहाँको आवाज 3 करोड नेपाली जनताले कुरेर बसिरहेका हुन्छन्। ऐतिहासिक जेन्जी आन्दोलनको सफलता पश्चात सरकार बन्यो। जेन्जी पुस्ता र उसले मागेको मागले न्याय पायो?
न्याय पाउने त कुरै छोडौँ, मागै थाहा छैन भनिसकेर प्रधानमन्त्रीले सबैलाई सुनाइदिइसक्नुभयो। अनि जेन्जीको आन्दोलनमा बगेको रगतले न्याय पाउँछ होला त? अन्याय त प्रष्ट भइसक्यो। र यो सरकार तपाईँको कसरी गठन भएको हो, कसको सरकार हो, सरकारमा जानेहरू किन गएका हुन्, अनि हामीलाई कसले बनाएको हो, स्वयं प्रधानमन्त्री मन्त्रीहरू भन्न सक्ने अवस्थामा छैन। र यस्तो गम्भीर स्थितिमा
प्रधानमन्त्रीलाई नै थाहा छैन कि उहाँलाई कसले बनाएको, मन्त्रीहरूलाई पनि थाहा छैन।
उहाँ होइन, प्रधानमन्त्री स्वयंलाई चाहिँ एउटा कुरा थाहा छ, मलाई अमेरिकनहरूले बनाएको हो र केपी ओलीले बनाएको हो भन्ने कुरो।
हजुर,
किनकि प्रधानमन्त्रीलाई कसले बनाएको हो भन्ने कुरो नियुक्त हुँदाखेरिको राष्ट्रपतिबाट जारी विज्ञप्तिमै लेखिएको छ।
के लेखेको छ स्वागत छ?
केपी ओलीको सिफारिसमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइएको हो,
ए भन्नाले सुशीला कार्की प्रधानमन्त्री केपी ओलीले सिफारिस गरेर बनेका।
विज्ञप्तिमै छ नि, त्यसैमा लेखेको छ प्रधानमन्त्रीको सिफारिसमा भनेर लेखेको छ। प्रधानमन्त्री पद भनेको किस्तीमा लगेर दिने, संविधान चाहिँदैन, संविधानमा त्यो छैन पनि। प्रधानमन्त्री भनेर राष्ट्रपतिको विज्ञप्तिमा जसलाई भनिन्छ ऊ बहालवाला प्रधानमन्त्री हो। त्यही विज्ञप्तिमा प्रधानमन्त्री लेखेको छ। त्यो विज्ञप्ति जारी भएको बेलामा प्रधानमन्त्री को हुनुहुन्थ्यो? केपी ओली हुनुहुन्थ्यो। प्रधानमन्त्रीको सिफारिसमा नयाँ प्रधानमन्त्री नियुक्त गरेँ भनेर लेखाएको छ विज्ञप्तिमा। यही हो नि, होइन र? अब उहाँ अहिले केपी ओलीको प्रधानमन्त्री र अमेरिकी दबाब खप्न नसकेर एजेन्टहरूद्वारा नियुक्त गरियो, केपी ओलीद्वारा उहाँको सिफारिसमा। विज्ञप्तिमै लेखेको छ। हामीले त विज्ञप्तिमा लेखेको जे छ त्यही पढ्ने न हो, मैले बनाएर भनेको कुरा होइन यो, होइन र? अनि सरकार कसको हुन्छ?
एनजिओ आइएनजिओको सरकार भन्न थाले।
त्यो त प्रष्टै छ, देखिन्छ वेबसाइटमै। सरकारमा हुनेहरू सबै कुनै न कुनै बेलामा तपाईँको चाहिँ विदेशी आइएनजिओबाट पैसा खाने गरेको, नेपालको हित विरुद्ध काम गर्ने गरेको देखाइदिएको छ। अमेरिकनहरूको यही एउटा राम्रो कुरा छ, उनीहरू अरू जस्तो लुकाई लुकाई पैसा खुवाएर के के गरेर बनाउँदैनन् एजेन्ट, वेबसाइटमै राखिदिन्छ, सबैको वेबसाइटमा राखिदिएको छ, लिस्टेड एजेन्ट हो, बकाइदा फोटोसहित राखिदिन्छ, फोटोसहितै छ, त्यो पनि मैले बनाएको होइन।
यिनीहरू हाम्रो लिस्टेड एजेन्ट हो।
यसो भन्नु पर्ला कुनै दिन, आरोप लगाउनु पर्ला, अहिले वेबसाइट बनाइरहन्छु अनि पछि अन्तर्वार्तामा बताउँला भनेर मैले गरेको होइन, मलाई भन्न सजिलो हुन्छ भनेर अमेरिकनहरूले राख्दा पनि होइन।
जेनजीहरूलाई एउटा प्रश्न गरिदिनु स्वागत छ। केपी ओलीले सिफारिस गरेको एनजिओ आइएनजीको सरकार अनि 78 जना जो वीरगति प्राप्त गरे वीर शहीद युवाहरू, उनीहरूको सपना त्यसो भए जसको कारणले प्रधानमन्त्री बन्नुभयो जसको सिफारिसमा जेन्जीको माग, रियल जेन्जीको माग त सरकार प्रमुखलाई नै थुन भन्ने छ, सम्बन्धित निकायलाई, गृहमन्त्रीलाई।
अहिले हो, अब हेर्नुहोस् है त, अहिले सरकारसँग यो हैसियत, यो ल्याकत, यो चेतना, राजनीतिक प्रक्रियाको बारेमा सुझबुझ यो नै केही छैन।
सक्छ त यो सरकारले?
यति भइसकेपछि त्योभन्दा महत्त्वपूर्ण रूपमा नैतिकता छैन। यति अनैतिक मान्छे प्रधानमन्त्री हुनुहुन्छ जसले आफैले पहिला लेखेर सही गरेको, म सुशीला कार्की जस्तो मान्छे यो संविधान रहन्जेलसम्म प्रधानमन्त्री हुन मिल्दैन भनेर आफै लेख्नु भएको छ अनि सही गर्नुभएको छ, नेपाली जनतालाई दिनुभएको छ। अब मै हुन पाउँछु भने चाहिँ मैले लेखेको सही पनि म मेटाउन तयार हुन्छु भनेर यति अनैतिक बन्नु भएर हुनुभयो। अब कुनै पनि बेला यो संविधान मान्ने हो भने, म त मान्न हुन्न है, तपाईँहरू फस्दै हुनुहुन्छ भन्दै थिएँ होइन, भन्दा भन्दै संविधान मान्नै पर्छ भनेर ओमप्रकाशहरू लगायतले फसाइदिए, युवाको रगतलाई पानी बनाउनु, यसरी फस्नुभयो। अहिले उहाँहरू स्वयं पनि हामीले गल्ती गरेछौँ कि के हो, त्यति बेला हामीलाई ठगेछन्, संविधान अन्तरिम ल्यायो भने अथवा अन्तरिम शासक ल्यायो भने देश भड्खालामा पर्छ भनेर भने, त्यो भएको हुनाले मान्यौँ भनेर उहाँहरूले भन्न थाल्नु भएको छ। र जेन्जी भनेको उहाँहरू मात्रै होइन, एउटा चाहिँ बडा महत्त्वपूर्ण आज विज्ञप्ति जारी भएको छ जेन्जी अलायन्स फर मोनार्कीको तर्फबाट।
हजुर,
अहिले हामीले कुरा गर्दा गर्दै त्यो चाहिँ विज्ञप्ति सार्वजनिक भएको छ। यो विज्ञप्तिमा के भनिएको छ भने जेन्जी भनेको तपाईँ सञ्चार माध्यमका पत्रकारहरूले जसलाई देखाइरहनु भएको छ, भनिरहनु भएको छ, उनीहरू मात्रै हुन् कि साँच्चै आन्दोलनमा रगत बगाउनेहरू हुन्, हस्पिटलमा भर्ना भइरहेका त्यहाँ घाइतेहरू हुन्, प्रश्न गरेको छ।
घाइतेहरू।
कस्तो भावुक ढङ्गले त्यो विज्ञप्ति लेखिएको छ, कस्तो मायालाग्दो तरिकाले लेखिएको छ। इतिहासमा पहिलोपटक यसरी लेखेका छन् उनीहरूले, आदरणीय पत्रकार दाजु दिदीहरू भनेर लेखेका छ जेन्जी अलायन्स फर मोनार्कीको विज्ञप्तिमा। सञ्चार माध्यमहरूमा आएर इन्टरभ्यू दिने विश्लेषकहरू, ओपिनियन लिडरहरू अनि राष्ट्रपति प्रधानमन्त्रीहरू भनेर सम्बोधन गरिएको छ त्यो विज्ञप्तिमा। अनि के भनिएको छ भने तपाईँहरू जेन्जी सरकारमा जाने भयो भन्नुहुन्छ, तपाईँहरू जेन्जीसँग राष्ट्रपति प्रधानमन्त्रीहरू वार्ता गर्दैछन् भन्नुहुन्छ, त्यो को जेन्जी हो? त्यही अमेरिकन एजेन्टहरू जसको वेबसाइटमा फोटो भिडियो छ, फ्री टिबेट मुभमेन्टमा लागेका मान्छेहरू छन्, जो मान्छेहरू पार्टीको भ्रातृ सङ्गठन विद्यार्थी सङ्गठनको चाहिँ तर्फबाट चुनाव लडेको, सोभिएको चुनाव लडेका पार्टीका कार्यकर्ताहरू छन्, जो मान्छेहरू यिनै नेताहरूसँग पहिलेदेखि फोटो भिडियो खिच्दै हिँड्ने तिनीहरूका कार्यक्रममा सहभागी भएका सदस्यहरू छन्, उनीहरूलाई जेन्जी भनेर तपाईँहरू नेपालको सही जेन्जी जसले गोली खायो त्यो चाहिँ कहिल्यै पनि नेतासँग फोटो खिच्दै हिँडेको थिएन, जो अहिले अस्पतालमा छटपटाइरहेको छ त्यो कहिले पनि नेताको चाहिँ घर घरमा गएर उनीहरूका कार्यक्रमहरूमा सहभागी भएर फोटो खिचेर पोस्ट्याउने थिएनन्। यिनीहरूलाई बाहेक गरेर सुकिला मिकिलाहरू त्यहाँ गएर फोटो खिच्नेहरू लगायतलाई मात्रै तपाईँ जेन्जी भनेर जुन भुल गर्दै हुनुहुन्छ नि विश्लेषकहरू, तपाईँ पत्रकार दाजु दिदीहरू, तपाईँले पछुताउने दिन आउँदैछ भनेर भनेको छ विज्ञप्तिमा। हिजो यही गल्ती गर्नुभएको थियो र त्यहाँ हामी राज संस्थावादीहरू शरीरमा गोली लिएर पनि अहिले पनि चाहिँ राज संस्था स्थापना हुनुपर्छ भनेर भन्दैछौँ। हाम्रो आवाज खै त तपाईँहरूले बोलेको? यो सर्वपक्षीय बहुपक्षीय छलफल भइरहेको छैन, एकपक्षीय यही नेता यही भ्रष्ट व्यवस्था मान्नेहरूसँग मात्रै वार्ता गर्दै हुनुहुन्छ। यो तत्कालै रोक्नुहोस्, नभए खतरनाक दिन आउँदैछ भनेर अहिले भर्खरै विज्ञप्ति जारी भएको छ तपाईँको जेन्जी अलायन्स फर मोनार्कीको। त्यो विज्ञप्ति पढ्दा मलाई साँच्चै नै कस्तो एकदम भावुक लाग्यो कि अब यो अवस्थामा हामीले चिन्तित चाहिँ कसैलाई पनि देखिरहेको छैनौँ, न राष्ट्रपति, न प्रधानमन्त्री, न यी दलहरू, न अदालत। हेर्नु, अदालतले नयाँ मुद्दाहरू लिएर फटाफट काम गर्न सक्छ अहिले पनि। यतिको स्रोत साधन चाहिँ एउटा भवन मात्रै होइन नि, अदालत भनेको that is not only the building you see, त्यो मात्रै होइन। अदालत त एउटा अमूर्त कुरा जो छ अहिलेसम्म, पुराना डेटा सेटा इत्यादि जे छ त्यो छँदैछ, नयाँ त सुरु गर्न सक्छ नि, त्यहाँ आवाज पुगेको छैन, न्याय खोज्नुपर्ने ठाउँमा माग्न जान सकिएको छैन। अब यो स्थितिमा चिन्तित कोही पनि देखिएन। आन्दोलनको तपाईँको चाहिँ मागहरू नै के हो मन्त्रीहरूलाई प्रधानमन्त्रीलाई समेत थाहा छैन भनेर बुझ पचाउन खोज्दै हुनुहुन्छ, जबरजस्ती बिर्सन खोज्दै हुनुहुन्छ। बिर्सिएकालाई कहिलेकाहीँ करेन्ट हानिदियो भने सम्झना फेरि आउँछ। त्यसो भने त्यस्तो करेन्ट फेरि जेन्जीहरूले लगाउनु पर्ने स्थिति आउँदैछ भन्ने मैले बुझेको छु।
त्यही त, अब बुढो बाजेको पेडा पत्ता लाग्छ तर रियल जेन्जी को त्यो पत्ता लाग्दैन भन्न थाले।
अब बुढो बाजेको जेन्जी पत्ता लाग्छ तर सरी पेडा पत्ता लाग्छ तर जेन्जी पत्ता लाग्दैन भनेर भन्ने चाहिँ को हो?
बुढो बाजेको पेडाहरू रियल जेन्जी,
अस्पतालमा भएका घाइतेलाई गएर सोधेपछि थाहा हुन्छ को हो भन्ने कुरो।
रियल जेन्जी।
सुरेन्द्रजङ थापा जस्तो जो 5वटा गोली खाएर आएर यहाँकै चाहिँ कार्यक्रममा आएर बोल्नु भएको थियो, उहाँलाई सोद्धा पत्ता लाग्छ को हो। बाहिर बाहिरबाट हामी आन्दोलनमा छैनौँ, सहभागी पनि होइनौँ, हामी त यहाँ समाजसेवा पानी बाँड्न मात्रै आएको भन्नेहरू, अनि त्यसपछि वार्ता गर्दै हिँडेर विदेशी पैसा खाएरदेखि लिएर पार्टीका चाहिँ भ्रातृ सङ्गठनको विद्यार्थीको चुनाव लड्दै हिँडेकालाई मात्रै समाउँदै बोकेर हिँडेपछि अनि थाहा हुन्छ त।
अहिले राष्ट्रपति कार्यालयमा तपाईँको भित्र वार्ता चलिरहेको छ, तर बाहिर हामी रियल जेन्जी हो, उनीहरू सबै एनजिओ आइएनजिओका एजेन्ट हुन् भन्दै विरोध प्रदर्शन भइरहेछ।
त्यसैले रियल जेन्जी हो। अब हेर्नु, जहिल्यै पनि सत्यले चाहिँ सुरुमा आर्तनादै गर्नुपर्ने स्थिति हुन्छ। भित्र वार्ता गरेका भन्दा बाहिर बसेका, त्यो बाहिरसम्म पनि नपुगेका ती व्यक्तिहरू चाहिँ वास्तवमा रियल जेन्जी हुन्, जो राज संस्था चाहिन्छ भनेर गोली नै थाप्ने मान्छेहरू थिए। त्यो वार्तामा जानेहरू त कसै कोही पनि पहिल्यैदेखि थिएनन् कि। ल ठिक छ, एउटा साझा अवधारणामा आउने हो भने यो देशमा भएको सबै शक्तिहरूलाई एक ठाउँमा लिएर आउनुपर्छ भनेर भन्ने र सर्वपक्षीय समाधान खोज्नुपर्छ भनेर भन्ने त अहिले जेन्जी एलायन्स फर मोनार्की मात्रै तपाईँको जेन्जी इन मधेस उहाँहरूको मात्रै देखिएको छ, होइन र? त्यो भएको हुनाले हामीले यो संविधानबाट मुक्ति खोजेको हो, किनकि यो संविधानले जतिचोटि पनि प्रधानमन्त्री हुन छुट दिन्छ, त्यो हुनुहुन्न भनेकै संविधान खारेज गर्नुपर्छ भने।
कहाँ गल्ती गर्यो रियल जेन्जीहरूले?
जेन्जीहरूले गल्ती गरेको चाहिँ कहाँ हो भने यस्तो विदेशी एउटा तपाईँको षड्यन्त्र पहिलेदेखि भइरहेको थियो, त्यसलाई बुझ्न सक्ने क्षमता भएको त्यहाँ नेतृत्व रहेन। बुझिसक्दाखेरि विदेशी एजेन्टहरूले खडा गरिसकेका थिए ओमप्रकाश अर्यालहरू र सुशीला कार्कीहरू, र यिनीहरूले हाइज्याक गरे। यिनीहरूलाई थाहा थियो युवाले चाहेको अनुसार यो अख्तियारको प्रमुखलाई कारवाही गर्न पनि संविधान नै बाधक हुन्छ, किनकि संविधानले संसदले मात्रै उसलाई कारवाही गर्न सक्छ भनेको छ।
गर्नुपर्ने चाहिँ संसद विघटन हुनुभन्दा पहिले संविधान निलम्बन गर्नुपर्ने रहेछ नि त,
पहिला संविधान निलमन गरिसकेपछि चाहिँ एउटा साझा अन्तरिम शासन विधान तुरुन्तै जारी गर्ने कार्यादेश पनि त्यो सरकारलाई दिएर गर्न सकिन्थ्यो।
सङ्कटकाल लगाउनु।
त्यो 2-3 घन्टामा तयार गर्न सकिन्थ्यो। यति तयार गरेर अगाडि बढेको भए अनि कारवाही पनि गर्न सकिन्थ्यो, यी सबै कामहरू गर्न सकिन्थ्यो।
हजुर,
त्यो हुन सकेन र बिग्रियो नै त्यहाँबाट भएको चाहिँ त्यो हो।
नयाँ बन्न लागेको मन्त्रीहरूमा पनि चारैजनाको नाम कुनै न कुनै एनजिओ आइएनजिओसँग जोडिएको, फ्री तिब्बतसँग जोडिएको भनेर सामाजिक सञ्जालमा भाइरल छ। अब आज भोलि शपथ लिने तयारीमा रहेका मन्त्रीहरू भनेर भनिएको छ।
यसरी फ्री टिबेट मुभमेन्टसँग जोडिएकाहरू भनेको देशलाई चाहिँ विदेशीको क्रीडास्थल बनाउन चाहनेहरू हुन्, जसले चाइनालाई अनावश्यक रूपले नेपालको भूमि प्रयोग गरेर दुःख दिने षड्यन्त्र अरू मुलुकहरूबाट जुन तयार गरिएको छ त्यसको एजेन्टलाई नै मन्त्री बनाउनका लागि भनेर प्रस्ताव आइसकेको सारा प्रमाणित भइसक्यो, होइन? युवा साथीहरू झन् धेरै खोज्न सक्ने, बुझ्न सक्ने, पढ्न सक्ने, क्लु पत्ता लगाउन सक्ने हुनुहुन्छ, उहाँहरूले ल्याइसक्नुभयो। तपाईँको हिजो भइरहेका आन्दोलनहरूमा विभिन्न ठाउँबाट परिचालित भएर सूचना बेच्नेहरू हुनुहुन्छ।
नियुक्ति गर्ने त जस्तै अब मन्त्री नियुक्ति गर्ने त प्रधानमन्त्रीले होला नि, होइन?
होइन, प्रधानमन्त्रीले म को जेन्जीको कोही पनि चिन्दिनँ भनेपछि उहाँलाई चिनेर नियुक्ति गरे होला र?
त्यो चरित्र त हेर्नु पर्यो नि, यो मान्छे को के हो कसो हो भनेर।
अब हो, यो हेरेर सबैभन्दा उहाँहरूलाई विदेशीको टिमलाई काम लाग्ने नियुक्त गर्न लागेको हो नि, हेरेरै त हो त।
अघिल्लो सरकारमा पनि अधिकांश बार बार फाउन्डेसनसँग कुनै न कुनै सम्बन्ध भएको देखिन्छ।
अनि सबै यही नै हो। उहाँले राम्रोसँग चिनेको छैन भन्दा भन्दै पछि दोषबाट मुक्ति पाउनका लागि चिनी चिनी जानी जानी विदेशी एजेन्ट मात्रै गरेको हो। प्रश्न छ नि।
के हुन्छ त? जस्तै नेपालमा शक्ति राष्ट्रहरूको खतरनाक खेल फेरि सुरु भयो। हिजो दलहरूमाथि पनि त्यो सबै पूर्व प्रधानमन्त्रीले यो स्वीकारेका छन्, आफैले बोलेका छन्।
हो,
अब यो यति ठुलो ऐतिहासिक आन्दोलनको सफलता पश्चात बनेको गभर्मेन्ट पनि अझ बढी डरलाग्दो अवस्थामा जाँदै गएको हो।
आन्दोलनले वास्तवमा जितेको चाहिँ हो हैन, सफलतामा पुर्याउन सकिएन। तर अहिले नि ऐतिहासिक रूपमा सबैभन्दा धेरै नेपाल बरु एकीकरण गरेर नेपाल एक बनाएको बेलामा पनि यति खतरा थिएन। त्यहाँ त एक बनाउने क्रम, जित्ने क्रम, अगाडि बढ्ने क्रम जारी थियो। अहिले चाहिँ यसलाई टुक्रा गर्ने, विदेशीहरूद्वारा घोषित अघोषित रूपमा सिधै शासन चलाउने, सरकार बनाउने बाटो हुँदै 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 नेपाललाई फिजी मात्र होइन सिक्किम बनाउने सम्मको बाटोतर्फ अहिले लगिँदैछ। यो विषयमा नि मैले अहिले यो देशमा कोही पनि मान्छे चिन्तित छैन, एउटा मान्छे मात्रै चिन्तित छ। राजा भन्दा पनि कार्य रूपमा बढी चिन्तित चाहिँ एउटा मान्छे मात्रै छ। त्यो मान्छे भनेको अहिलेको प्रधान सेनापति। यति गम्भीर विषय छ नि। अहिले बरु नेताहरू त अरू त रक्सी सक्सी खाएर सुत्छन् होला, यति धेरै चिन्ताबाट गुज्रेको एउटै मान्छे प्रधान सेनापति, जसलाई सबै कुरा के थाहा छ भने सबै कुरा हिजो पनि यो समाधान निकाल्ने निकाल्ने बेलातिर हाम्रा छिमेकीहरूले नसक्ने स्थिति आउँदाखेरि, सेनाले पनि नसक्ने स्थिति आउँदाखेरि हामी सेना पठाइदिन्छौँ, आउँछौँ र हामी सहयोग गर्छौँ भन्ने निहुले नेपाल प्रवेश गर्न खोजिरहेको र अहिलेसम्म पनि त्यहाँबाट नहटिसकेको अवस्था छ आजको डेटमा हामीले कुरा गर्दै गर्दा पनि। र त्यो अवस्थाबाट नेपालभित्रकै वास्तविक शक्तिहरूको बिचमा सन्तुलन कायम हुन नसकेको कारणले विदेशीले यो खेल्न अवसर पाए र शक्ति सन्तुलन गरेर सबै शक्तिलाई समान ढङ्गले रिकग्निसन दिएर हामी अगाडि बढ्यौँ भने यसरी विदेशीले त्यसो भन्न पनि सक्दैनन्, तिमीहरूले सकेनौ भने हामी आउँछौँ भनेर भन्न पनि सक्दैनन्। जो भने अस्ति यो प्रधान सेनापतिलाई मात्रै बढी थाहा छ र चिन्ता छ मैले भनेको, यो सबै शक्तिहरूलाई रिकग्निसन दिएर एक ठाउँमा आउने कुरा आफै डाइरेक्ट भन्न पनि राजनीतिमा हात हालेको हुने हुनाले नसक्ने, प्रधान सेनापतिले मिलेन पनि, आफै बुझेर गर्दैनन् पनि। तर यसरी अहिले विदेशीहरू सिधै अस्ति सेनाले फटाफट सुरुदेखि चाहिँ बाहिर निस्केर हतियार चलाउन थालेको भए संयुक्त राष्ट्रसङ्घको सूचीबाट बाहिर निस्किन्थ्यो शान्ति सेना संसारभरि शान्ति कायम गर्नेमा, किनभने त्यो देशको संविधानले कानुनले सेनाको परिचालन जसरी गर्नुपर्छ भनेर लेखेको छ, त्यो नमान्ने सेनालाई चाहिँ संयुक्त राष्ट्रसङ्घले मान्दैन। हेर्नुहोस्, र यहाँ जबरजस्ती सेना बाहिर निस्कनुपर्छ पर्थ्यो, सेनाले गरेन भनेर यो पुरञ्जन आचार्य भन्ने को कोहरू पनि यो हावादारी विश्लेषक र तपाईँको चाहिँ होइन त्यो अन्तर्राष्ट्रिय कानुन नबुझेको, सेनाको मर्यादा नबुझेको, सेनालाई बदनाम गराउन विदेशीको इसारामा प्रयत्न गर्नेहरू धेरै नेताहरू, धेरै दलका नेताहरू सरकार चलाइसकेकाले पनि भनेको सुने मैले। यति निकृष्टतम तपाईँको विश्लेषकहरू, नेताहरू, यिनीहरूले सेना जबरजस्ती बाहिर निस्कनु पर्थ्यो, सुरक्षा परिषदको पनि तपाईँको बैठक नबसिकन भनेर उक्साउन खोज्दै थिए। यसको अर्थ के थियो भने सेना त्यसरी बाहिर निस्किने बित्तिकै मैले भने अन्तर्राष्ट्रिय कानुनै आफ्नै देशको संविधान बमोजिम परिचालित नहुने सेनालाई शान्ति सेनाबाट पनि कटाइन्छ। त्यहाँभित्र ह्युमानिटेरियन इन्टरभेन्सन भनेर जसरी तपाईँको चाहिँ होइन धेरै मुलुकहरूमा चाहिँ भएको छ, गरिएको छ, मानविकीय हस्तक्षेप भनेर प्रवेश गर्न पाउने त्यो अन्तर्राष्ट्रिय कानुनै छ।
कानुनै हुन्थ्यो, विधि सेना आउन सक्थ्यो।
त्यो अनुसार आउने कुरालाई रोक्नलाई प्रधान सेनापतिले यति धेरै बल गरेर रोकेको र अहिले पनि त्यो स्थिति कायमै भएको अवस्थामा बरु राजा आफ्नो ठाउँमा चाहिँ अहिले राजा बसेको छ। दलहरूलाई कुनै चिन्ता छैन, प्रधानमन्त्री र राष्ट्रपतिलाई कुनै चिन्ता छैन, एउटै मान्छेलाई चिन्ता छ, त्यो चिन्ता भनेको अहिलेको प्रधान सेनापतिलाई।
प्रधान सेनापति
मैले यति नजिकबाट अन्तर्राष्ट्रिय कानुन हो, अन्तर्राष्ट्रिय कानुन, तपाईँको हाम्रो संवैधानिक संरचना व्यवस्था, अन्तर्राष्ट्रिय परिस्थिति, अनि त्यो सबै कुरालाई धानेर थामेर बसेको एउटा मान्छे प्रधान सेनापति, उहाँबाट पनि त्यहाँ उहाँलाई उक्साउने, राजालाई पनि तपाईँको उक्साउने मान्छेहरू थिए नि।
कति अप्ठ्यारो भयो होला त्यही त।
नो, म अहिले हुँदैन, जान हुन्न, यही सरकारले समाधान गरोस्, म जानु छैन सहमति नभइकन भनेर रोकिएको स्थिति यो थिएन भने हामी यस्तो अवस्थामा पुग्थ्यौँ नि भने चाहिँ अहिले मलाई अचम्मै लाग्छ। अहिले यति बेला हामीले कुरा गर्दा पनि मात्रै त्यो एउटा मान्छे छ, अशोक सिग्देल भन्ने प्रधान सेनापति, सबै भार उसैले मात्रै थेगेर धानेर बसेको छ। कहिलेकाहीँ तपाईँको चाहिँ भगवान्लाई उसलाई ईश्वर अल्लाह तेरो नाम भन्छौँ हामी होइन, त्यो भगवान् भन्ने ठाउँमा चाहिँ तँ भनिन्छ कि, त्यो त्यस्तो मान्छे हो। त्यसरी चाहिँ तपाईँको धानेर यसरी नेपाललाई खतम गराउन खोज्नेहरूले सेना किन आएन, परिचालन भएन किन भनेर नेपाललाई अन्त्य गर्न खोज्ने ठुल्ठुला यी देख्छु टेलिभिजनमा आउने पत्रकार हो।
अच्छा, राजनीतिलाई र आउन सक्ने खतरालाई यसरी मापन गर्यो नेपाली सेनाले।
यो नि म हेर्छु है, टेलिभिजनहरूमा आएर बडे बडेका कुनै विश्लेषक भन्नेहरूले आएर दिइरहेको देख्छु इन्टरभ्यू, त्यो पत्रकार क्वेसन सोध्ने त्यसलाई पनि अध्ययन छैन कि, थाहै छैन। हेर्नुहोस्, त्यो गहनतामा पुग्नै सक्दैन। अनि जनताको बिचमा भ्रम छरेको छ सेनाको बारेमा होइन, जनताको बिचमा सेनालाई तपाईँको अपमानित गरेको छ, कसरी बचाएको छ त्यो सेनालाई मात्रै थाहा छ। र फेरि पनि महत्त्वपूर्ण भूमिका केवल एउटा संस्था छ नेपाली सेनाको, नेपाली सेना बाहेक अरू कसैले पनि यो देश, राजा त तपाईँको निर्देशन गर्ने एउटा जसको कारणले सेना पनि परिचालनमा आउँछ, जसको कारणले मैले राजा हुँदाको अवस्थामा भनेको विदेशीले ठाडै तपाईँको चाहिँ दलहरूलाई प्रस्ताव गर्न सक्छन् तर राजालाई गर्न सक्दैनन्, बचाउन सक्ने बच्ने भनेको यस कारण मात्रै हो भनेर भनेको। त्यसैले म विनम्रतापूर्वक निवेदन गर्छु, फेरि पनि सबै शक्तिहरू इन्क्लुडिङ the monarch, हेर्नुहोस् एउटा शक्ति हो, यसलाई रिकग्निसन नदिइकन नेपाल भन्ने देश नरहने पक्का पक्की छ। अब यति बेला आएर म विनम्रतापूर्वक कृपया नेपाली कङ्ग्रेसको त अब हाम्रो शङ्कर भण्डारीहरू लगायतले बोल्न थालिसक्नु भएको छ, नेकपा एमालेभित्र पनि देशभक्त राष्ट्रवादी साथीहरू धेरै हुनुहुन्छ। म सबैलाई जे जति भयो भयो, ओलीज्यू, देउवाज्यू, प्रचण्डज्यू, तपाईँहरू सबैको पनि भूमिका छ राम्रै गर्न भनेर तपाईँहरूले खोज्नु भएको सबै मान्छेले, अहिले यी जेन्जी साथीहरू पनि होइन, सोच्नुहोस् तपाईँहरू, हामी सबै जेन्जी फर मोनार्कीको पनि साथीहरू, कोही पनि मलाई सबैले फटाहा भनुन्, भ्रष्टाचारी भनुन्, म नालायक बनौँ, मेरो अनुहारमा कालो पोतिएको इतिहासले पढोस् भनेर कसैले सोचेको हुँदैन। सबैले म सकेसम्म राम्रै गर्छु भनेरै सोचेको हुन्छ, सबैले सोचेको हुन्छ। हेर्नु, कसैले पनि मलाई भ्रष्टाचारी भनेर चिनुन् भन्ने त सोचेको हुँदैन नि। राम्रो सोचेको तपाईँहरूले पनि जे थियो, यी विविध कारण, अन्तर्राष्ट्रिय सन्दर्भहरूको कारण तपाईँहरूले गर्न सक्नु भएन, पाउनु भएन, किनकि यो व्यवस्था नै खराब थियो, जहाँ तपाईँले जतिचोटि पनि प्रधानमन्त्री हुन पाइन्छ लेखिएको थियो, दुईचोटिभन्दा हुन नपाउने कुरा लेखिएको थिएन। राति 12 बजे विदेशी तपाईँको चाहिँ जासुसलाई एक्लै प्रधानमन्त्रीले भेटेको कुरा त आएन केपी ओलीजीले। यसरी भेट्नेलाई मृत्युदण्डै दिनुपर्थ्यो। पञ्चायतमा त तपाईँको चाहिँ पत्रकार पनि 9 जनालाई विदेशीहरूसँग गएर तपाईँको चाहिँ षड्यन्त्रमूलक ढङ्गले चाहिँ पत्रकारिताको न्युमा छलफल गरेको थाहा पाएपछि देश निकाला पनि गरेका थिए। यस्तो व्यवस्था थिएन नि त। त्यसैले तपाईँहरू धेर खुला धेर छाडा हुनुभयो स्वतन्त्रताको नाममा र देश बिग्रियो। अब यसलाई बुझेर तपाईँहरूले राम्रै गर्न खोज्नुभएको थियो, हामी मान्छौँ। अब एक ठाउँमा आउँ, एक ठाउँमा आएर सबैको यो देश हो, सबैले मिलेर
अच्छा, राजा जस्तै तपाईँलाई पनि अब लाग्यो कि राजाले जसरी दलहरूको सहमति बिना म फर्किँदिनँ भन्नुभयो, त्यो कुरालाई अब दलहरूले पनि आत्मसात गरेर छिटैभन्दा छिटो राजालाई राजगद्दीमा राख्नु पर्यो।
हो। मैले यही भनेको राजा साहबले, मलाई लागेको कुरा होइन, मलाई चाहिँ भेरी क्लोजली मैले यो विषयमा अलि धेरै कुराहरू नभनौँ, किनकि
दलहरूले तपाईँको अहिले आँटेनन् गरेनन् भने यो सरकार त अघिल्लो सरकारहरूभन्दा झन् डेन्जर भयो नि त।
होइन, दलहरूले यदि यो आँटेनन् भने अब सर्वपक्षीय रूपमा सबै शक्तिहरूलाई रिकग्निसन दिएर साझा रूपले देश बनाउनेतर्फ हामीले गएनौँ भने हामी सबै नेपाली जनताले नेपाली सेनालाई साथ दिनै पर्छ।
नेपाली सेनालाई नै अगाडि बढ्ने भने सेनाले नै हो।
नेपाली सेनालाई साथ दिनै पर्छ। सेना बाहेक यो देश कसैले बचाउन सक्दैन। त्यसैले नेतालाई पनि अन्तिममा बचाउने सेनाले हो, जनतालाई सम्झाउने पनि नेताले हो, सम्भव भएन भने घुँडामुनि मात्रै गोली हान्ने पनि सेना मात्रै हो। ताकि ताकि छाती र तपाईँको चाहिँ या टाउकोमा गोली हान्ने होइन। आवश्यक पर्यो भने त्यो अवस्थासम्म पुग्नुपर्ने अवस्थामा पनि पुगेर पनि देश बचाउने सेना नै हो। त्यसैले म विनम्रतापूर्वक निवेदन गर्छु, कृपया पहिला दलहरू सबै, नेताहरू सबै, यी हावादारी विश्लेषक तपाईँहरू छोडिदिनु सेनालाई गाली गर्न। तपाईँहरूले बुझ्नु नै भएको छैन, तपाईँहरूको अध्ययनै छैन त्यो पाटोमा। तपाईँहरू एकाङ्की हुनुहुन्छ, तपाईँहरू नेतालाई मात्रै अझै देउता देख्नुहुन्छ, तर सेनाले देश बचाएको कुरा तपाईँले देख्नु भएको छैन। यसैले म दलहरू सबै यी सबै एक ठाउँमा आएर साझा रूपमा, अब हिजोको जस्तो चल्दैन, 47 साल जस्तो पनि चल्दैन, 19 पनि मैले भनिरहेको छैन। हो के भने 47 र 19 को बिचमा हामी रहेर राजाप्रति नै भ्रष्टाचार निवारणका लागि स्थापित संवैधानिक अङ्गहरू जिम्मेवार हुने, नेताप्रति जिम्मेवार नहुने, संसदप्रति नहुने हो, संसदमा ल्याएर हेर्ने, राजासँग दिएका प्रतिवेदनहरू तपाईँको चाहिँ फेरि मन्त्रीपरिषदलाई पठाइदिने वा संसदलाई पठाइदिने गर्न सकिन्छ। तर भ्रष्टाचार नियन्त्रणका लागि, अपराधका अनुसन्धानका लागि संस्थापित अङ्गहरू नेता, दल र संसदप्रति जिम्मेवार भएको हुनाले यिनै नेता, दल र संसदमा रहेकाहरूको लागि मात्रै काम गरे। यी धेरै कुराहरू छन्। मोड्यालिटी पनि बरु पछि छलफल गरौँ, तर कृपया दलका सबै नेताहरू सम्झिदिनुहोस्, नत्र म देशैभरिका, देशमा मात्र होइन विदेशमा रहनुभएका सबैलाई नेपाली सेनालाई पूर्ण रूपमा साथ, समर्थन र सहयोग दिनका लागि म आह्वान गर्छु, साथ दिनुपर्छ।
होइन, जनताले नेपाली सेनालाई साथ दिनु पर्यो। त्यो अवस्थामा चाहिँ जनताले नै सेनाको माग गरेपछि विदेशीले चाहिँ उहाँ नेपाली सेनामाथि प्रश्न उठाउन पाएन।
अस्ति हो होइन, पहिलो कुरा त सेनाले सिधा आफ्नो ढङ्गले गर्दा पनि अहिलेको सदीमा ठिक छ हामी शान्ति सेनामा नजाउँला अरे, ठिक छ हामी चाहिँ तपाईँको हाम्रो ढङ्गले चल्यौँ भन्ला अरे। परवेज मुशर्रफले सिधा एकैचोटि तपाईँको चाहिँ सत्ता कब्जा गरिदिँदाखेरि पनि सार्क सम्मेलन त भयो त, वाजपेयी ल्याएर हात मिलायो त, हात मिलाउँदै गरेको फोटो खिचेर त्यो दिनको पहिलो पेजमा राष्ट्रिय दैनिकमा विश्लेषण लेख्ने मान्छे मै हो त, होइन? अन्तर्राष्ट्रिय समुदायको के हुन्छ भने कि समर्थन गर्ने कि मौन बस्ने। अब यो
नेपाली जनताले नेपाली सेनामाथि गर्व गर्नु पर्यो नि त।
बाहेक अघि मैले भनेको एउटा स्थितिमा चाहिँ हाम्रो जस्तो देशमा अरू आधारहरू पनि हामीले खुलाइदिएको योभन्दा पहिलाका सन्धि सम्झौताहरू इत्यादि कम्प्याक्टहरूबाट भएको हुनाले सेनाले बडा बुद्धिमत्तापूर्ण ढङ्गले गरेको छ। राष्ट्रपतिले जुक्तिपूर्वक भनेको चाहिँ सुशीला कार्कीलाई केपी ओलीको समर्थनमा, केपी ओलीको सिफारिसमा नियुक्त गरेको भनेर विज्ञप्तिमा लेख्नु भएको छ। अब यसको अर्थ कुनै पनि बेला सभामुख गएर राष्ट्रपतिलाई संसद पुनर्स्थापना गर्नु पर्यो भनेर सिफारिस दिएर आयो भने उहाँको सिफारिसमा गर्ने भन्न पनि पाउने ठाउँ छ। किनभने तपाईँको सभामुख जीवित छँदैछ, ल्याएर सिफारिस गरिदिएपछि अनि अस्ति मैले गरेको सिफारिस सुशीला कार्कीलाई फिर्ता लिन्छु भनेर ओलीले भनिदियो भने होइन र? ठाउँ त यो सबै राखेर राष्ट्रपतिले विज्ञप्तिमा जुक्तिपूर्वक गरिएको छ भनेर भनेको छ नि त, हो नि होइन? सके तपाईँले डे वानदेखि बताएको बताइछ यो जुक्ति भनेको के हो, नेपाली सेनाले के गरिरहेछ। यसैले अहिले हाम्रो सार्वभौमिकता, अखण्डता, राष्ट्रियता, समग्रमा सार्वभौम सत्ता एकदमै थ्रेटमा छ। यो सार्वभौम सत्ताको रक्षा सरकारले गरुन्जेल मात्रै सरकारले दिएको आदेश सेनाले मान्ने हो। तर सरकारले नै सार्वभौम सत्ताको रक्षा गर्न नसकेको अवस्थामा नेपाली सेनाले नै संविधानको धारा 267 बमोजिम सरकारलाई पनि नियन्त्रणमा लिएर सार्वभौम सत्ताको रक्षा गर्न सक्छ भन्ने व्याख्या हो संविधानको। मैले मनोजजी धेरै अगाडिदेखि तपाईँसँगकै इन्टरभ्यूमा बताएको हो नि, नेपाली सेनालाई धारा 267 ले दिएको अधिकार के हो? यो एउटै कुरा हो। सरकारले भनेको पनि नमान्न नेपाली सेनाले सक्छ जति बेला सार्वभौम सत्ताको विरुद्ध सरकारकै गतिविधिहरू हुन्छ। पहिला राष्ट्रको रक्षा अनि मात्रै सरकारको हो। धारा 267 ले यही भनेको यो बमोजिम नेपाली सेनाले तत्कालै नियन्त्रणमा लिएर तत्कालै सार्वभौम सत्ताको रक्षाका लागि सबैलाई एक ठाउँमा राखेर तपाईँहरू साझा सहमति गरेर मात्रै बाहिर निस्कनुहोस्, देश हामी यसरी हस्तक्षेपमा परेको हेर्न सक्दैनौँ भनेर समय दिएर 7 घन्टा, 5 घन्टा, 3 घन्टा, 2 घन्टा तपाईँले ल्याएर यसरी यहाँ देखाइसकेपछि नि तपाईँ कसरी चाँडो समाधान खोज्न सक्नुहुन्छ, आफै खोज्नुहुन्छ। मैले यसै गर्नुपर्छ चाहिँ भने होइन, तर उदाहरण दिएको त्यो। यति हुँदा पनि नबुझ्ने, यति हुँदा पनि अहङ्कार जारी नै रहने यो अवस्थामा तपाईँले 5 वर्ष लगाएर बुझाउनुहोस्, बुझ्दैन, ल्याएर 5 सेकेन्ड यहाँ देखाउनुहोस्, बुझे बुझे भनिहाल्छ। यो तपाईँको हाम्रो दिमागले पनि चाहिँ रसायन उत्पादन गर्छ, त्यो रसायनले निर्णय क्षमता बढाइदिइहाल्छ। त्यसो भएको म विनम्रतापूर्वक शान्तिपूर्ण ढङ्गले नै यो स्थितिबाट मुलुकलाई बाहिर निकाल्नका लागि जनतालाई सेनाको साथ दिन आह्वान गर्छु र हामी सबैले अपिल गर्नुपर्छ सेनालाई।
जनताले सेनालाई साथ दिन अपिल गर्नुहुन्छ।
हो
स्वागत सर, यो अब यहाँ आफै पत्रकारहरूलाई पनि पढाउने निकै नै सिनियर पत्रकार पनि हुनुहुन्छ। पत्रकार दिवाकर शाह जो अहिले चर्चित छन्, स्टिङ अपरेसन प्रायः धेरै गरेका हुन्छन्, उनले हिजो मेरो ज्यान जोखिममा छ तर म आज यो बोल्छु भनेर स्टन्ट नगरिकन रियालिटी हो भनेर अहिले सबैले सेयर गरेको देख्छु म।
हो हो।
सुशीला कार्की जो प्रधानमन्त्री हुनुहुन्छ उनको निवासमा एनजिओ, आइएनजिओ र एमएससीको गाडीहरू लाइन लगाएर राति राति गएको मसँग ज्यान मेरो बाँच्छ भने फुटेज देखाउन म प्रमाण देखाउन तयार छु भन्नुभयो। उनको त्यो भनाइले पनि त्यो एमएससी कुन होला, त्यो एनजिओ आइएनजिओ कुन होला, यहाँले नै अघि नै भनिसक्नु यो एनजिओ आइएनजिओको सरकार हो। यसलाई।